भगवान श्रीकृष्णको परधाम भइसकेपछि धर्म भागवतको शरणमा आएर बसेको छ र भागवतलाई भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा पूजा गरिन्छ कलियुगमा। भागवत 12 स्कन्ध 335 अध्याय 18,000 श्लोकहरूमा परिपूर्ण भएको छ र भागवत शुकदेव स्वामी अनि राजा परीक्षितको संवाद हो। रसै रसले भरिएको फल, जुन फललाई हामीले कानद्वारा पान गर्ने रसमालयम, रसै रसले भरिएको, बोक्रा फाल्न पनि नपर्ने, केलाउने झन्झट पनि नहुने, दाना बियाहरू पनि नहुने, केवल पान गर्ने फल भागवत हो। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब जब जन्म जन्मान्तरको पुण्य सञ्चित हुन्छ, भाग्य सञ्चित हुन्छ, तब मात्रै श्रीमद् भागवत महापुराण जस्तो पवित्र कार्यमा जोडिने सुअवसर हामीलाई प्राप्त हुन्छ। भाग्य सञ्चित नभई, पुण्य सञ्चित नभइकन यो हुनै सक्दैन। हजुर, हामी सबै भाग्यमानी छौँ, किनभने हामीले बडो अहोभाग्यले, बडो सौभाग्यले आज यति ठुलो आयोजनामा भइरहेको भागवतमा सरिक हुने यो सुअवसर प्राप्त गरेका छौँ। अब हामी सुरुवातमा मङ्गलाचरणबाट सुरुवात गर्छौँ भागवतको। त्यसपछि म यहाँहरूलाई राजा परीक्षित र शुकदेव स्वामीको बिचमा जुन संवाद रहेको छ, उक्त संवाद कथाहरूलाई श्रवण गराउँदै जानेछु। त्यतिखेर पूर्व रक्षा मन्त्री, यसै क्षेत्रको माननीय हजुर हामी सबैको आशा भरोसाको केन्द्र आदरणीय हरि उप्रेती ज्यूको आगमन छ। उहाँलाई स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जन्माद्यस्य यतन्वयादितरतश् चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वयेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वयेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जसको प्रतापबाट, जुन परम ब्रह्मबाट यो सम्पूर्ण जगतको सृष्टि हुन्छ, पालन पोषण हुन्छ, प्रलय हुन्छ, जसले आदिकालमा केवल सङ्कल्पकै भरमा मात्र पनि ठुला ठुला विद्वानहरू समेत मोहित हुने खालको वेदको ज्ञान आदिकवि ब्रह्मालाई प्रदान गर्नुभएको थियो, जो सबैमा व्याप्त भएर पनि अव्याप्त जस्तो हुनुहुन्छ, भ्रम छरिरहेको छ। यस्तो भ्रम छ, सबै चिजमा व्याप्त भएर बस्नुभएको भगवानलाई हामी देख्न सक्दैनौँ, सत्य जे हो हामी सत्यलाई देख्न सक्दैनौँ, पहिचान गर्न सक्दैनौँ। तर जुन मिथ्या जगत हो, भ्रमित जगत हो, मिथ्या सत्य र सत्य प्रतीत भइरहेको छ। अनि जसको कृपाले जसको सत्यता छ भन्ने कुरा ज्ञात हुने बित्तिकै हामी सबैमा भएको अज्ञान दूर भएर ज्ञानहरूको सञ्चार हुन थाल्छ। त्यस्ता परम सत्य परमात्मा परम ब्रह्मको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि। अब गर्ने कि नगर्ने सत्यको ध्यान? गर्नुपर्छ कि पर्दैन सत्यको ध्यान? सत्य परमात्मा भगवानको हामीलाई कसैले एउटा सानो वस्तुहरू उपहारमा ल्याएर दियो भने कति खुसी हुन्छौँ, कृतज्ञता अर्पण गर्छौँ। तर यो सारा संसारको रचना गर्ने, हामी सबैलाई बनाउने, हामीलाई जीवन दिने त्यस्तो परम ब्रह्म परमात्माको चाहिँ हामी ध्यानै गर्दैनौँ, हो कि होइन? एउटा कथा छ। एक समय के भएछ भने एउटा दाजुले आफ्नो बहिनीलाई एउटा घडी उपहार ल्याएर दिएछन्। अनि घडी उपहार पाइसकेपछि त्यो बहिनी यति खुसी, यति खुसी। हामी महिलाहरूमा चाहिँ के हुन्छ भने केही उपहारहरू पाइयो, कुनै चिज प्राप्त भयो भने कसलाई भन्ने होला, कसलाई देखाउने होला, कसलाई सुनाउने होला जस्तो हुन्छ नि है। अनि त्यो बहिनीले पनि नाडीमा घडी बाँधेर सारा संसार हल्ला फिजाउँदै हिँडेछन्, बताउँदै हिँडेछन्, मेरो दाजुले ल्याइदिनु भएको घडी कति राम्रो घडी, मलाई त दाइले एकदमै माया गर्नुहुन्छ, अरूको दाजुभाइले यसरी माया गर्नुहुन्छ होला कि गर्नुहुन्न होला, मलाई यो घडी सुहाएको छ कि छैन, यस्तै विभिन्न किसिमका सवाल लिँदै आफ्नो दाजुको जय जयगान गर्दै गर्दै घडीको प्रशंसा गर्दै देखाउँदै हिँडिसकेपछि एउटा सन्त महात्माको पासमा पुगिन् बहिनी। अनि सन्त महात्मालाई पनि, गुरुजी मेरो दाजुले ल्याइदिनु भएको घडी मलाई सुहाएको छ कि छैन होला, कस्तो देखिएको छ भनिसकेपछि अलि अनौठो किसिमबाट मुस्कुराउनु भयो महात्मा। अलिक कसरी अर्कै तरिकाले हाँसेको जस्तो लागिसकेपछि अनि बहिनीले भनिन्, गुरुजी जब मैले यो घडी प्राप्त गरेँ त्यसपछि मैले सबैलाई यो शुभ खबर सुनाउँदै हिँडेँ, मलाई मेरो दाइले यति धेरै माया गर्नुहुन्छ, यस्तो उपहार ल्याइदिनु भएको छ, सबै मेरो खुसीमा खुसी भएर सामेल भएर सबैले साथ दिनुभयो, तर हजुरले किन हाँसेर उडाएको भनेर सोधिसकेपछि अनि ती महात्माले भन्नुभएछ, नानी तिमीलाई एउटा घडी ल्याइदिएको भरमा, एउटा सानो खुसी दिएको भरमा तिमीले तिम्रो दाजुको गुणगान गरेर कीर्ति फैलाएर जय जयकार गर्दै हिँडेकी छौ, तर यसो सम्झ त, तिमीले एउटा घडी पाउँदा यति धेरै खुसी भएकी छौ, त्यो घडी ल्याउने दाइलाई त्यति कृतज्ञता छ, त्यो घडी लाउने हातै बनाउनेलाई तिमीले धन्यवाद दिनुपर्छ कि पर्दैन? सम्झिन पर्छ कि पर्दैन? यो सारा संसारको सृष्टि गर्ने, हामी सबैलाई सृष्टि गर्ने, तिमी एउटा घडीमा यति खुसी भएर हिँडेकी छौ, हातै नभएको भए घडी कहाँ लाउँथ्यौ, आँखै नभएको भए संसार केले हेर्थ्यौ, पाउहरू नभएको भए कसरी हिँड्थ्यौ? यो सारा संसार सृष्टिलाई सृष्टि गर्ने परमात्मालाई चाहिँ तिमीले धन्यवाद दिन पर्छ कि पर्दैन? अनि बहिनीलाई गल्तीको महसुस भएर उनी भगवानको ध्यान गर्न लागिन्। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि भजन कहिले नभुल, हरे हरि भजन कहिले नभुल।
नारायण। अब हामीले सत्य परमात्माको ध्यान गर्ने कि नगर्ने? गर्नु पर्यो नि है। सत्यम परम धीमहि धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनि कृत्य किं वा परैरीश्वरः सद्योरिद्य वरुद्य त्यत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अनि भागवतमा मत्सर नभएको, छलकपट नभएको, स्वार्थ नभएको धर्मको निरूपण गरिएको छ। धर्म भनेको त बुझिन्छ नि हैन? धर्म भनेको के हो? कुनै पनि चिजलाई श्रद्धा र प्रेम अनि भक्तिपूर्वक नियमसङ्गत तरिकाले धारणा गर्नु, अपनाउनुलाई धर्म भनिन्छ। भागवतले मत्सर रहितको धर्मको निरूपण गरेको छ। यदि कसैले भागवत सुन्ने इच्छा मात्रै व्यक्त गर्यो भने अथवा भागवत महापुराण लगाउने इच्छा मात्रै व्यक्त गर्यो भने पनि भगवान तत्क्षण आएर उक्त व्यक्तिको हृदयमा कतै डेग नचल्ने गरेर आफै अवरुद्ध भएर बसिबक्सिन्छ। यति सजिलो छ भगवानलाई प्राप्त गर्नको निमित्त। तर हामी के नभएको जसरी, के नपुगेको जसरी, कहिले यता ढल्कियो कहिले उता ढल्कियो, यो भएन भन्यो त्यो भएन भन्यो, गुनासो गर्दैमा जिन्दगी राधे राधे। अब यति सजिलै भगवान प्राप्त गर्ने माध्यम हुँदाहुँदै पनि मान्छेहरूले यतातिर मन लगाउँदैनन्, किन होला भनेर सोधेको प्रश्नमा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। त्यत्तिकै भएन, जन्म जन्मको पुण्य र भाग्य सञ्चित भएपछि मात्रै यो अवसर आउने हो। अनि भागवत भनेको कस्तो हो भने निगमकल्पतरोरगलितं फलं सुखमुखादमृतद्रवसमितं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेदरूपी कल्पवृक्षमा जुन मिठो रसै रसले भरिएको फल छ, त्यही फल भागवत।
कुनै झन्झट पनि छैन, केवल रसै रसहरूले भरिएको आनन्दले पान गर्ने। हे रसिक महानुभावहरू हो, यो जन्म रहेसम्म दोहोऱ्याइ दोहोऱ्याइकन पटक पटक पान गरिदिनु पर्यो। यस्तो महान र पवित्र ग्रन्थ जसको श्रवणले मोक्षको प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ, हामी पनि यही क्रममा जुटिराखेका छौँ। र अब मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, श्रीमद् भागवत शुकदेव स्वामी र राजा परीक्षितको संवादमा रहेको छ। अब हामी कथालाई प्रारम्भ गर्दैछौँ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। एक समयको कुरा हो, पवित्र नैमिषारण्य क्षेत्रमा हजारौं वर्षसम्म आयोजना हुने महान यज्ञ गरेर शौनकादि नाम गरेका ऋषिहरूको यज्ञ प्रारम्भ भइरहेको समयमा एक दिन प्रातःकालको सम्पूर्ण कर्महरू सिद्ध्याएर बसिराखेको अवस्थामा परम विद्वान अत्यन्तै ज्ञानी सबै शास्त्रहरूको ज्ञाता सुतनामा पौराणिकको आगमन भयो। अनि सुतजीको आगमन भइसकेपछि विद्वान जनहरूको हरेक ठाउँमा पूजा गरिन्छ। शौनकादि ऋषिहरूले पनि उहाँलाई स्वागत सत्कार गरेर सम्मान गरेर उच्च आसनमा व्यासको गद्दी दिएर भन्न लाग्नुभयो, हे सुतजी, हजुर त सम्पूर्ण शास्त्रहरूको ज्ञाता पनि भएको छ, गुरुको पनि प्रिय शिष्य, प्रिय शिष्यलाई गुरुहरूले अरू शिष्यलाई नदिने महत्त्वपूर्ण र गोप्य ज्ञानहरू पनि प्रदान गर्नुभएको हुन्छ भन्ने हामीले सुनेका छौँ। यसर्थ हजुरलाई सम्पूर्ण ज्ञान गुरुदेवले दिइबक्सेकै होला। हाम्रा मनमा केही जिज्ञासाहरू छन्, उक्त जिज्ञासालाई पनि मेटाइदिन पर्यो। अनि हामीलाई कृपा गरेर त्यस्तो महत्त्वपूर्ण कथा के छ हजुरले हामीलाई सुनाउन पर्यो भनेर बिन्ती गरेर प्रश्नहरू गर्न लाग्नुभयो। किम श्रेय शास्त्र सारक स्वाभातर प्रयोजनम किम कर्म केवतारास धर्मकम शरणं गतः। छवटा प्रश्न शौनकादि ऋषिहरूले गर्नुभयो। पहिलो प्रश्न, यो कलियुगमा समयहरू छोटिँदै गइरहेको छ, मानिसको आयु पनि कम हुँदै गइरहेको छ, क्षीण हुँदै गइरहेको छ, धर्म मासिँदैछ, अधर्म फैलिँदैछ। अब यस्तो समय, यो कलिको समयमा त्यस्तो कुन साधन छ जुन साधनले सम्पूर्ण मानवहरूको कल्याण गरेर मोक्षको बाटोतर्फ लान्छ? मानवको कल्याण कसरी हुन्छ? पहिलो प्रश्न। अनि दोस्रो प्रश्न, शास्त्रको सार भनेको के हो? हजुरले सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्नुभएको छ, हजुरको विवेकले भ्याएसम्म हामीले बुझ्ने गरेर हामीलाई शास्त्रको सार के हो बताइदिन पर्यो। तेस्रो प्रश्न, भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा कुन प्रयोजनले यो धरतीमा पदार्पण गरिबक्स्यो, जन्म लिइबक्स्यो? अर्को प्रश्न, भगवानले कृष्ण अवतारमा के के लीलाहरू गरिबक्स्यो? त्यसपछि अर्को प्रश्न, भगवानका लीलाहरू कस्ता कस्ता भए अनि ती लीलाहरूमा के के पराक्रमहरू भए, सो पनि हामीलाई सुन्नको इच्छा छ। र छैटौँ अनि अन्तिम प्रश्न, ब्रह्मण्यदेव भगवान सारा संसारको नायक भगवान श्रीकृष्णको निधन भइसकेपछि, भगवान परमधाम गमन भइसकेपछि धर्मकम शरणम गतः, धर्म कसको शरणमा गएर बस्यो? शौनकादि ऋषिहरूले मानव कल्याणको हेतुले निकै उत्कृष्ट छवटा प्रश्नहरू सोधिबक्सेपछि यो पहिलो अध्यायको परिपूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलो भागवत भगवान को।
जय।
नारायण। पहिलो अध्यायमा हामीले शौनकादि ऋषिहरूले सुतनामा पौराणिकजीसँग राख्नुभएको निकै उत्कृष्ट छवटा प्रश्नहरूको श्रवण गर्यौँ र दोस्रो अध्यायमा ऋषिहरूलाई सवालको जवाफ दिने क्रममा नै कथा प्रारम्भ भएको छ। मानव कल्याणको हेतुले निकै उत्कृष्ट प्रश्नहरू सुनिबक्सेपछि सुतनामा पौराणिक अत्यन्त गदगद भएर हर्षित भएर आफ्नो गुरुको स्मरण गर्दै अनि ऋषिहरूलाई आज्ञा गर्न लाग्नुभयो, बताउन लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तर्वोभिनिदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। जन्मिने बित्तिकै यज्ञोपवीत संस्कार समेत गर्न नपाई यो संसारमा भगवानको मायाले ढाकिएँ भने म यही मायाभित्र, यही जन्जालभित्र, यही मोहभित्र पर्छु। यो माया मोहमा पर्नभन्दा मलाई भगवानकै भक्ति उचित छ, ठिक छ भन्ने ठानेर माता पिताको समेत अब बुवा आमालाई कस्तो हुन्छ भने नदेखुन्जेल को हो को हो, देखेपछि माया मोह, नदेखुन्जेल कल्पना मात्रै हो, देखेपछि मायाले ढाकिहाल्छ। अब धेरै गाह्रो भएर निकै कष्ट सहेर छोरो जन्मेको शुकदेव स्वामी, त्यही पनि सांसारिक माया मोहमा नपर्ने भनेर बाबुआमाको समेत माया नमानेर लाग्नुभयो जङ्गलतर्फ भगवानको खोजीमा। अनि यता वेदव्यासजीलाई र पत्नीलाई साह्रै विरह पर्यो, वेदना पर्यो। बल्ल बल्ल जन्मिएको एउटा पुत्र, त्यही पनि निर्मोही भएर मायाको जालमै नपर्नको लागि जङ्गलतर्फ लागिसकेपछि ती व्यासजी जसलाई खपिसक्नु भएन अनि छोरालाई पुकार्दै हा पुत्र हा पुत्र भन्दै छोरालाई खोज्दै खोज्दै बोलाउँदै बोलाउँदै सँगसँगै जानुभयो। शुकदेव स्वामी गएर एउटा निर्जन वनमा गएर विलिन हुनुभयो। यता जानुभयो उता जानुभयो, अलप हुनुभयो, केही पत्तो भएन। तर वेदव्यासजीले आफ्नो छोरालाई गरेको पुकारको उत्तर चाहिँ त्यहाँका रुख बिरुवाहरूले, पताकाहरूले, लहराहरूले दिइसकेपछि यस्ता महान मुनि जो सबै प्राणीको हृदयमा वास गर्नुहुन्छ, यस्ता महान मुनि शुकदेव स्वामीलाई प्रणाम गर्दै यो कथालाई प्रारम्भ गर्दछु। अनि उनी शुकदेव स्वामीले यो कथा राजा परीक्षितलाई सुनाउनु भएको छ, जुन कथा सुतनामा पौराणिकले शौनकादि ऋषिहरूलाई र सौभाग्यले आज मैले हजुरहरूलाई श्रवण गराउने जमर्को गरिराखेको छु। अब छवटा प्रश्न भएका छन्। मानवको कल्याण कसरी हुन्छ? मानवको कल्याण अथवा मनुष्यको कलियुगमा सर्वश्रेष्ठ धर्म भनेको जसरी हुन्छ भगवान श्रीकृष्णमा आफूलाई अर्पण गर्नु, ध्यान लगाउनु, मनन गर्नु, भजन कीर्तन गाए पनि भयो, कृष्ण कृष्ण भने पनि भयो, हरिओम भने पनि भयो, जसरी हुन्छ भगवानमा भक्ति लगाएर यो संसारको भवसागरबाट पार तर्न सकिन्छ। योभन्दा सजिलो, छिटो छरितो मोक्ष र मुक्तिको मार्ग अर्को छँदै छैन। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
राधे राधे।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरे दर्शन देऊ हामीलाई ढिला नगर। हरे हरे दर्शन देऊ हामीलाई ढिला नगर।
बोलो श्रीमद् भागवत महापुराण को।
कलियुगमा मानव कल्याणको एकमात्र साधन भगवान श्रीकृष्णमा भक्तिभाव, प्रेम, कीर्तन नै हो भन्ने कुरा हामीले यहाँलाई निवेदन गरिसक्यौँ। अनि दोस्रो प्रश्न शौनक आदि ऋषिहरूले सूत नामा पौराणिकलाई गर्नुभएको थियो, शास्त्रको सार भनेको के हो? शास्त्रको सार भक्तियोगले तीव्र पैदा गर्ने वैराग्य र ज्ञानलाई नै तत्त्वज्ञानीहरूले तत्त्वज्ञान भन्दछन्। तत्त्वज्ञान तीन किसिमको हुन्छ। एउटा निर्गुण निराकार, त्यो भनेको ब्रह्म। अर्को हुन्छ सगुण निराकार परमात्मा। अनि तेस्रो हुन्छ सगुण साकार, गुण पनि हुने अनि त्यसपछि आकार पनि हुने भगवान। तत्त्व तीन किसिमको हुन्छ, निर्गुण निराकार, सगुण निराकार, सगुण साकार ब्रह्म। जस्तै हामीले पानी त हामी सबैलाई थाहा छ है, तर त्यो पानीमा बत्ती बल्ने बिजुली हुन्छ, शक्ति हुन्छ, यो पनि हामी सबैलाई थाहा छ। तर खोलामा गएर पानी छुँदाखेरि, नदीमा गएर पानी छुँदाखेरि करेन्ट लाग्दैन। पानी चाहिँ निर्गुण निराकार ब्रह्म पानी। अनि सगुण निराकार भनेको त्यही पानीबाट जुन बिजुली हामीले निकालेर घर घरमा पुर्याएका छौँ, त्यो बिजुलीमा प्रवाह हुने तार, त्यो तार चाहिँ परमात्मा। अनि सगुण साकार भनेको चाहिँ जस्तै पानीबाट बिजुली निकालेर घरमा हामीले सबैले बल्बहरू राख्यौँ, फ्रिजहरू चलाउँछौँ, मोबाइलहरू चार्ज गर्छौँ, स्विच अन गरेपछि उज्यालो हुन्छ नि, बल्ब बल्छ नि, हो कि होइन? त्यो सगुण साकार भनेको चाहिँ भगवान। तत्त्व त्यहीँभित्र हुन्छ, सबै कुरा देख्नलाई देखिँदैन, तर त्यो देख्नको लागि, प्राप्त गर्नको लागि साधना चाहिन्छ, त्यत्तिकै हुँदैन। यसरी बुझ्दा पनि भयो। मथिङ्गलमा वेदान्त रूपी दैलाई विवेकको मदानीमा भक्तिको डोरीले तान्दै मथन गर्दा निस्केको नौनी रूपी वस्तु शास्त्रको सार, अनि त्यो नौनी रूपी सारलाई साधनाको तापमा खारेर तयार पारिएको घिउ रूपी वस्तु तत्त्व जुन अत्यन्त पवित्र हुन्छ त्यो चाहिँ भागवत। सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। अनि तेस्रो प्रश्न, भगवानले कस्ता कस्ता लीलाहरू रचाउनुभयो, के के अवतार लिनुभयो भन्ने प्रश्नमा उनी भगवान नारायणले विभिन्न बेलामा पापीहरूको नष्ट गरेर धर्मको राज्य स्थापना गर्नको लागि, धर्मात्मा जनहरूलाई रक्षा गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धरतीमा पाप बढ्ने धर्म घट्ने हुँदै जान्छ तब भगवानले जन्म लिनुहुन्छ, अवतार लिनुहुन्छ। पहिलो अवतार भगवानको सनक, सनन्दन, सनातन र शरद कुमार चारवटा कुमारहरू। दोस्रो अवतार भगवानको मानव कल्याणको लागि समस्त यज्ञहरूको स्वामीको रूपमा रसातलमा पुगी पृथ्वीलाई निकालेर ल्याउने विचारले वराह रूप ग्रहण गर्नुभयो। तेस्रो ऋषिहरूको सृष्टिमा उनीले देवर्षि नारदको रूपमा तेस्रो अवतार ग्रहण गर्नुभयो। अनि फेरि धर्मको पत्नी मूर्तिको गर्भबाट नरनारायणको अवतार धारण गर्नुभयो, ग्रहण गर्नुभयो। त्यो अवतारमा ऋषि बनेर मन र इन्द्रियहरूको सर्वथा संयम गरी ज्यादै कठिन तपस्या गर्नुभयो। पाँचौँ अवतार ती सिद्धिहरूको स्वामी कपिलको रूपमा प्रकट हुनुभयो र तत्त्वहरूको निर्णय गराउने साङ्ख्य शास्त्र जुन समयको चक्रबाट लुप्त हुन गएको थियो आसुरी नामक ब्राह्मणलाई उपदेश गर्नुभयो। अनि भगवानले जगतको कल्याणको लागि, मानवको कल्याणको लागि विभिन्न अवतारहरू धारण गर्ने क्रममा यज्ञ अवतारको पनि धारण गर्नुभयो। यसरी भगवानले बेला बेलामा गरेर मानव कल्याणको लागि कहिले मत्स्य अवतार, कहिले वराह अवतार, कहिले कुमारहरूको अवतार, कहिले ऋषिको अवतार, कहिले मुनिहरूको अवतार, कहिले के अवतार, कहिले के अवतार गरेर धेरै अवतारहरू धारण गर्नुभएको छ। र ती अवतार 24 अवतार मध्ये कल्की अवतार हुनेवाला छ र अन्य अवतारहरू भइसकेका छन्। ती अवतारमा पनि विशेष भगवानको दुईवटा अवतार, एउटा रामावतार, राजा दशरथको पुत्रको रूपमा भगवानले नरको अवतार धारण गरेर रावण लगायत दैत्यहरूको नाश गर्नुभयो र सम्पूर्ण कुराले परिपूर्ण भएको चाहिँ भगवानको श्रीकृष्ण अवतार। यसरी भगवानले विभिन्न बेलामा अवतारहरूको धारण गर्दै गर्दै मानव कल्याणको लागि विभिन्न कर्महरू गर्नुभएको छ। अवतारहरूको हामीले व्याख्या सहितको विस्तारमा भागवतको कथाभरि श्रवण गर्नेछौँ। कुन अवतारमा के भयो, कसरी भयो, यो सम्पूर्ण कुरा जानकारीको लागि चाहिँ हजुरहरू सातै दिन अगाडि आएर कथा श्रवण गर्नुपर्छ। अनि पापीहरूको नाश गर्नको निमित्त, धर्मको राज्य स्थापना गर्नको निमित्त पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा, आठौँ पुत्रको रूपमा भगवानको कृष्ण अवतार भयो। उक्त अवतारमा भएका लीलाहरू पनि हामी विस्तारले श्रवण गर्नेछौँ। र ऋषिहरूले गर्नुभएको अन्तिम प्रश्नमा भगवानको परमधाम भइसकेपछि धर्म कसको शरणमा गएर बस्यो? भगवानले जब यो धराधामलाई त्याग्नुभयो, भगवानको स्वर्गवास हुने बित्तिकै कलियुगको प्रारम्भ भयो र भगवानको सम्पूर्ण तेज पुञ्ज शक्ति जे जति थियो भागवतमा प्रवेश भयो। त्यही भएर भागवतलाई भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा पूजन गर्ने गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
शौनकादि ऋषिहरूलाई सुतनामा पौराणिकले अमर कथा भागवतको कथा श्रवण गराउन लाग्नुभयो। जुन कथा सातै दिनमा तक्षक नागराजाबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप परेको राजा परीक्षितलाई शुकदेव स्वामीले गङ्गाको तटमा सुनाउनु भएको थियो, त्यही कथा हामी यहाँलाई श्रवण गराउँदैछौँ। अब भागवतको कुरा गरिसकेपछि भागवतको रचना कहाँ भयो होला, कसरी भयो होला, कसको प्रेरणाबाट भयो होला, कुन युगमा भयो होला भन्ने जिज्ञासा। कस्मिन युगे प्रवृत्त्यम स्थाने वा केन हेतुना कुतः संशोधित कृष्ण कृतवान संहितां मुनि। कुन युगमा कुन स्थानमा कसको प्रेरणाले अनि कसले यो भागवतको रचना गर्यो भन्ने प्रश्नमा द्वापर युगको अन्तिममा ऋषि पराशर र सत्यवतीको गर्भबाट भगवानले वेद व्यासको रूपमा जन्म लिनुभयो र उनी वेद व्यासले 17वटा पुराणहरूको रचना गर्नुभयो। वेदलाई 4 भागमा विभाजन गरेर आफ्नो 4वटा शिष्यहरूलाई अध्यापन गराउनुभयो, महाभारत लेख्नुभयो, इतिहास पुराणहरू लेख्नुभयो। तर यति धेरै गरिसक्दा पनि व्यासजीको चित्त शान्त भएन। के पुगेन जस्तो, के हराएको जस्तो, के बिराएको जस्तो भएर अप्रसन्न चित्त लिएर मनलाई अधैर्य राखेर असन्तोषी भएर दुःख मनाउ गरेर बसिरहनु भएको बेलामा श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजन नारायण नारायण नारायण।
नारायण नारायण नारायणको ध्वनि गुन्जाउँदै वातावरणलाई नै आनन्दित तुल्याउँदै नारदजीको आगमन भयो। अनि नारदजीले सोध्नुभयो, व्यासजी हजुरको चित्त अलिकति खिन्न जस्तो, अप्रसन्न जस्तो, केही अपुग भएको जस्तो देखिन्छ, के भयो भनेर सोधेको प्रश्नमा व्यासजीले भन्न लाग्नुभयो, हजुर सबै कुराको ज्ञात भएर पनि अन्जान जस्तो किन हुनुहुन्छ हे मुनि? मेरै मुखबाट सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। मैले वेदलाई 4 भागमा विभाजन गराएँ, इतिहासहरू 17 पुराणहरू सबै रचना गरेँ, महाभारत पनि लेखेँ, तर पनि के नपुगेको जस्तो भएर मैले गर्नै पर्ने काम छुटेको जस्तो मलाई एकदमै अप्रसन्न भइराखेको छ, के भयो होला भनेर वेदव्यासले भन्नुभएपछि नारदले भन्नुभयो, हे वेदव्यासजी, हजुरले सबै कुरा लेख्नुभयो, धेरै धर्मशास्त्रहरू, पुराणहरू, इतिहासहरू पनि लेख्नुभयो, तर मुक्तिको मार्गमा लैजाने, मोक्ष प्राप्ति हुने, मान्छेको मनलाई आनन्दित पार्ने भगवान श्रीकृष्णको गुण अनुवाद लीलाहरू भक्तिहरूले भरिएको हो। कलियुगको सबैभन्दा सार्थक साधन हजुरले रचना गर्नु भएको छैन। हजुरले सबै गरेर पनि भगवानको लीलाहरूको बारेमा त्यो आनन्दको शास्त्रको हजुरले रचना गर्नुभएको छैन, त्यसै कारण चित्त अप्रसन्न भएको हो भनेर भनिसक्नु भएपछि अनि वेदव्यासलाई भागवत रचना गर्ने तर्खर हुन थाल्यो। नारदजी उपदेश गर्नुभयो अनि वेदव्यासले विभिन्न किसिमका प्रश्नहरू सवाल जवाफ पनि गर्नुभयो र धेरै उपदेशहरू गरेर यो जुनीमा हामीले अहिलेको जुनीमा भगवानको भक्तिमा मन लगाएर कुनै सङ्कल्प गरेर कार्य गर्दा गर्दै पनि हाम्रो देह अवसान भयो भने त्यो अहिलेको पुण्य अर्को जन्ममा प्राप्त हुन्छ कि हुँदैन होला भनेर गरिएको सवालमा अवश्य पनि हुन्छ। धेरै टाढा किन जानु पर्यो? हे वेदव्यासजी, म हजुरलाई मेरै पूर्वजन्मको कथा सुनाउँछु भनेर नारदजीले आफ्नो पूर्वजन्मको कथा सुनाउन लाग्नुभयो। पूर्वजन्ममा म एउटा दासीको पुत्र थिएँ। वेदवादी ब्राह्मणहरूको घरमा मेरो आमाले दासीको काम गरिबक्सिन्थ्यो। एक समय ऋषिहरू चतुर्मास गर्नको लागि हामी बसेको ठाउँमा आउनुभयो र सानै भएको र हरेक कुरा मान्ने कारणले मलाई सेवकको रूपमा, कामदारको रूपमा नियुक्त गरियो। अनि ऋषिहरूलाई सेवा गर्दा गर्दै उहाँहरूले गर्नुभएको भगवानको गुणहरूको कुराकानीहरू सुन्दा सुन्दै मेरो मनमा आफसे आफ भगवानप्रति भक्ति जागृत भयो। अनि मलाई अब यो संसारमा अरू केही छैन, भगवानकै मात्रै भक्ति गरिने, भगवानलाई मात्रै सम्झिरहने, भगवानको मात्रै कीर्तन गाइरहने, कहिले गर्न पाउँछु होला भन्ने जस्तो भयो। चतुर्मास 4 महिनासम्म ऋषिहरू बसुन्जेल त मलाई ठिकै थियो। ऋषिहरू बिदा भएर जाने बेलामा मलाई पनि उहाँहरूसँगै भगवानको भक्ति गर्न जान मन लाग्यो, तर ऋषिहरूले मानिबक्सेन। किन मान्नु भएन भन्दा आमा हुनुहुन्थ्यो, मेरो पनि आमा बाहेक कोही हुनुहुन्थेन, आमाको पनि म बाहेक कोही थिएन, जिम्मेवारी थियो आमाको, म बालकै पनि भएको कारणले पछि भगवानलाई सम्झिँदै गर भनेर ऋषिहरूले मलाई एउटा मन्त्र दिएर जानुभयो र म चाहिँ भगवानको भक्तिमा कसरी लाग्न पाउँछु होला भन्ने चिन्तन हुँदै गर्दाखेरिमा एक दिन म 5 वर्षको उमेरमा गाई दोहेर फर्किँदै गर्दा सर्पले डसेर आमाको मृत्यु भयो। आमा मर्नुभयो। मलाई साह्रै चिन्ता भयो। मेरो आफ्नो संसारमा मेरो भन्नु आमा मात्रै हुनुहुन्थ्यो। आमा पनि नभएपछि म साँच्चीकै टुहुरो भएँ, एक्लो भएँ, आलाप गर्न लागेँ, विलाप गर्न लागेँ र समयले जति गहिरो घाउ, जति ठुलो पीडा चोट दिए पनि परिवर्तन संसारको नियम हो। त्यो घाउलाई समयले भर्दै भर्दै लैजाँदो रहेछ। मलाई पनि त्यस्तै भयो व्यासजी। अनि समय बित्दै गयो। मैले आमाका वीरहरूलाई बिर्सिँदै बिर्सिँदै एक दिन बसिरहेको ठाउँ छोडेर उतातर्फ लागेँ। विभिन्न खोला नालाहरू तर्दै, जङ्गलहरू नदीहरू पार गर्दै गर्दै, सहरहरू बस्तीहरूलाई छिचल्दै छिचल्दै म एउटा निर्जन वनमा पुगेँ। निर्जन वनमा पुगिसकेपछि एउटा ठुलो वृक्षको फेदमुनि उनै ऋषिहरूले बताउनु भए अनुसारको भगवानको स्मरण गरेर भगवानको उक्त रूपलाई आफ्नो मनमा हृदयमा धारण गरेर भगवानको ध्यानमा बसेँ। अनि भगवानलाई सम्झिरहँदाखेरि भगवानले एक झलक दर्शन मलाई दिनुभयो। शिरमा झलल बलेको मुकुट, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको चारै हातमा हेर्दाखेरि मुखाकृत पनि एकदमै सुन्दर, एकदमै आनन्ददायक। एक झलक देख्ने बित्तिकै मबाट विलुप्त भएर गइहाल्यो। अनि मैले त्यही रूप, त्यो दर्शन, त्यही भगवानको आफ्नो आत्मामा बसेको छविलाई कहाँ पाउने होला भनेर व्याकुल भइसकेपछि आकाशवाणी भयो, एक झलक दर्शन मैले तिमीलाई दिएँ, किनकि अब तिमीमा मेरो अटुट भक्ति जागृत होस् र तिमीले मलाई सधैँ स्मरण गर्नको लागि यो बाहेक अब यो जुनीमा तिमीलाई मेरो दर्शन सम्भव छैन, दुर्लभै छ। तर मेरो भक्तिमा अटुट भएको हुनाले जब प्रलय हुनेछ, प्रलय भइसकेपछि सम्पूर्ण सृष्टि प्रलयमा समाहित भएको बेलामा तिमी पनि प्रलयमा समाहित हुनेछौ र अर्को जन्म मेरै भक्तको रूपबाट जन्मिनेछौ। मेरो कृपाले तिमीलाई यो जन्मको सम्पूर्ण स्मरण त्यो जन्ममा पनि भइरहनेछ। भगवानबाट यस्तो आज्ञा भइसकेपछि अनि प्रलयको बेलालाई प्रतीक्षा गरेर बस्नुभयो नारदजी र समयसँगै प्रलय पनि भयो र प्रलय पछिको जन्ममा ब्रह्माजीको 10वटा पुत्रहरूमध्ये कान्छो पुत्रको रूपमा जन्मेर ब्रह्मर्षिको रूपमा रहेर भगवानको सानिध्यता प्राप्त गरेर भगवानलाई सम्झिँदै, भगवानको सेवा गर्दै, भगवानको नामहरू सङ्कीर्तन गर्दै, भगवानलाई भज्दै भज्दै भगवानले नै दिनुभएको वीणामा स्वर ब्रह्महरू भरेर तिनै लोकमा निर्बाध रूपमा विचरण गर्दछु। कतै पनि मलाई त्यस्तो छेकथुन छैन, गाह्रो अप्ठ्यारो छैन। हे वेदव्यास, त्यही भएर तिमीले पनि भगवानको हरिको लीलाहरूले भरिएको रसमय कथाको रचना गर, जसले सारा मनको सन्तापहरूलाई हरण गरेर आनन्द पनि प्रदान गर्नेछ र मोक्षको मार्गतर्फ पनि लैजानेछ भनेर उपदेश गरेर नारदजी जानुभयो। अनि वेदव्यासजीलाई बल्ल आनन्द भयो र अब भागवत रचना गर्ने सङ्कल्प लिएर त्यो दिन बितिहाल्यो। भोलिपल्ट बिहानै उठेर अनि स्नान गरेर पवित्र भएर जलले आसमान गरेर विधिपूर्वक नीति नियमहरू पुर्याएर उनै भगवानलाई ध्यान गरेर बस्नु भएको, भगवानसँगै भगवानको मायालाई सँगै दर्शन गरिसकेपछि भगवानको कृपा पर्यो र भागवतको रचना हुने माहौल बन्यो। उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई, उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई।
उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। ए उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। ए उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। उनै हरिलाई उनै हरिलाई भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। हरि भजन कीर्तन मनन गर्ने जुनीभरिलाई। हरि हरि भजन कीर्तन मनन गर्ने जुनीभरिलाई।
नारायण, हामीले भागवतको रचना हुने कथासम्म श्रवण गरेर प्रथम स्कन्धको 6वटा अध्यायहरूलाई परिपूर्ण।
हरि हरि।